शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर चर्चा परिचर्चा गर्दै आएका छौँ। गीताको 8औं अध्यायमा भगवत प्राप्तिको मार्ग र त्यो भगवत प्राप्ति कसरी हुन्छ, आफ्नो निमित्त उपस्थित भएको कर्तव्य कर्मलाई अङ्गीकार गरेर र आफ्ना प्रत्येक कर्महरू गरिरहँदा मन त्यही भगवानमा लगाएर यदि कर्म गरिन्छ भने त्यस्ता कर्मबाट मनुष्यले भगवानलाई प्राप्त गर्न सक्दछ, अर्थात् त्यो मोक्ष पद प्राप्त गर्न सक्दछ। र त्यो भगवत पद प्राप्तिको निमित्त कसले कसरी साधना गर्दछन्, त्यसको निमित्त कस्तो यत्न गर्नुपर्दछ, कस्तो प्रयास गर्नुपर्दछ, यहाँ त्यो विधिको बारेमा, भगवत प्राप्तिको साधनाको विधिको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभएको छ। त्यही जुन शास्त्रको मार्ग छ, संसारमा विभिन्न किसिमका मानिसहरू हुन्छन्, ती प्रत्येक मानिसहरू आफ्नै आफ्नै तरिकाबाट आफ्नै विधिबाट उनीहरू कर्ममा लागेका हुन्छन्। जस्तो कि आश्रमका हिसाबले हेर्दाखेरि ब्रह्मचर्याश्रम, वानप्रस्थाश्रम, गृहस्थाश्रम, सन्यासाश्रम, यी चारवटा आश्रम हुन्छन्। त्यसमा 25 वर्षसम्म, सामान्यतया 25 वर्षसम्मलाई ब्रह्मचर्याश्रम, त्यसपछि 50 वर्षसम्मलाई गृहस्थाश्रम, 75 वर्षसम्मलाई वानप्रस्थाश्रम र त्यसपछि सन्यास आश्रम गरेर चार आश्रममा जीवनको काललाई, जीवनको समयलाई वर्गीकरण गरिएको हुन्छ। र ती प्रत्येक आश्रमका त्यो आश्रमको धर्ममा रहेका व्यक्तिहरूले, मानिसहरूले तदनुरूपको कर्म गरेका हुन्छन्, तदनुरूपको रूपको विधिलाई अवलम्बन गरेका हुन्छन् र त्यो भगवत स्वरूपको, त्यो ओंकार स्वरूपको, त्यो ब्रह्म स्वरूपको उनीहरूले चिन्तन गरेका हुन्छन्। त्यही भगवत प्राप्तिको लागि उनीहरूले अभ्यास गरिराखेका हुन्छन्। त्यसकारण यहाँ भगवान श्रीकृष्णले भगवत प्राप्तिको लागि कस्तो विधिबाट कसरी साधना गर्दाखेरि भगवत प्राप्ति हुन्छ, त्यही कुरा यहाँ अर्जुनलाई भन्नुहुन्छ। प्रयाणकाले मनसा चलेन भक्त्या युक्तो योगबलेन चैव भ्रुवोर्मध्ये प्राणमावेश्य सम्यक सतं परं पुरुषम् उपैति दिव्यम्। अब प्रयाणकाले जुन भक्तियुक्त व्यक्ति, भक्तियुक्त पुरुषले शरीर त्याग गर्ने बेलामा, प्राण त्याग गर्ने बेलामा, प्रयाणकाले त्यति बेला मनसा चलेन आफूले गरेको कर्मको साधनाबाट अथवा योग बलद्वारा शास्त्रको अभ्यासबाट प्राप्त गरेको जुन साधनाको बल हुन्छ, त्यो योगको बल हुन्छ, त्यो योग बलद्वारा भक्तिपूर्वक अत्यन्त श्रद्धापूर्वक त्यो आफ्नो कर्मबाट, त्यो जीवनभर गरेका कर्मको प्रभावबाट यदि भ्रुवोर मध्ये प्राणमावेश्य सम्यक, भ्रुवोर मध्ये भनेको दुईवटा यी आँखी भौँको बीचमा यो मध्य भागमा जहाँ विभिन्न चक्रहरू रहेका हुन्छन्, त्यो चक्रमा प्राण शक्तिलाई उसले समाहित गरेर, प्राण शक्तिलाई एकत्रित गरेर मनलाई एकाग्र बनाएर निश्चल मनले यदि त्यो भगवत स्वरूपलाई यहाँ यो भ्रुकुटीमा दुई आँखी भौँको बीच भागमा जब निश्चल मनले त्यहाँ चिन्तन गर्दछ, सतम परम सतम परम पुरुषम उपैति लक्ष्मीम। अब त्यो दिव्य लक्ष्मीलाई अथवा त्यो दिव्य पुरुषलाई, त्यो भगवत पदलाई प्राप्त गर्दछ। त्यो भगवत पदलाई प्राप्त गर्नको लागि उसले आफूले जीवन पर्यन्त गरेका कर्म र साधनाको बलबाट जब भ्रुकुटीमा लगेर भ्रुकुटीमा एकाग्र गर्न सक्दछ, मनलाई पनि निश्चल बनाएर त्यही भगवत स्वरूपमा लैजान सक्दछ, त्यस्तो व्यक्तिले नै भगवत प्राप्ति गर्दछ। र त्यसरी भगवत प्राप्तिको लागि विभिन्न आश्रमका व्यक्तिहरूले फरक फरक तरिकाले उनीहरूले साधना गरेका हुन्छन्, फरक फरक तरिकाले अभ्यास गरेका हुन्छन्। यहाँ भगवान श्रीकृष्णले त्यही कुरालाई भन्नुभयो, यदक्षरं वेदविदो वदन्ति, जो वेदलाई जान्नेवाला वेदविदः, वेदको व्याख्या गर्ने, वेदलाई सम्पूर्ण रूपमा वेदको ज्ञान गरेका, वेदको ज्ञान प्राप्त गरेका विद्वानहरूले जुन अक्षर यद अक्षरम वदन्ति, जसलाई अर्थात् जुन स्वरूपलाई, त्यो भगवत स्वरूप के हो त, त्यो ब्रह्म स्वरूप के हो त भन्दाखेरि वेदवेत्ताहरूले, वेदलाई जानेका व्यक्तिहरूले त्यो परब्रह्म परमात्मालाई उनीहरूले के भन्छन्, यद अक्षरम वदन्ति, जसलाई अविनाशी भनेर भन्दछन्। संसारमा भएका हरेक वस्तु नाशवान छन्, हरेक वस्तु क्षणिक छन्। मैले नै प्राप्त गरेको यो शरीर पनि क्षणिक छ, एक दिन यो शरीरलाई छोडेर जानुपर्छ, यो शरीर पनि त्याग गर्नुपर्दछ। तर मात्रै एउटा अक्षर अर्थात् अविनाशी तत्त्व छ, अविनाशी चिज छ, त्यो अविनाशी चिज भनेको त्यही ब्रह्म हो। भनेपछि त्यो भगवानलाई, त्यो परमात्मालाई वेदवेत्ताहरूले के भन्छन्, यदक्षरम, जुन अविनाशी चिज हो भनेर भन्ने गर्दछन्। त्यो सच्चिदानन्द स्वरूपलाई, जहाँ सत्स्वरूप, सत्यस्वरूप, चित्त चेतन ज्ञान स्वरूप र आनन्द स्वरूप, सत्य ज्ञान र आनन्दको जहाँ एकै ठाउँ एकत्रित हुन्छ, एकै ठाउँ रहेको हुन्छ, त्यस्तो त्यो स्वरूप, त्यो परमात्माको स्वरूप भनेको अविनाशी हुन्छ। विसन्ति यद्यतयो वीतरागा, अब अर्का थरीहरू वीतरागा यतयो वैराग्यशाली साधु सन्तहरूले जो रागबाट आसक्तिबाट मुक्त भएका हुन्छन्, त्यसरी राग र आसक्तिबाट मुक्त भएका साधुहरू जो साधनामा अत्यन्त तल्लीन हुन्छन्, साधनामा यत्नशील हुन्छन्, उनीहरूले जीवनको त्यो मुक्तिको बाटोलाई प्रत्यक्ष रूपमा देखेका हुन्छन् र त्यही मार्गमा, त्यही मोक्षको बाटोमा हिँडिराखेका हुन्छन् र जीवनका अर्थात् यो लौकिक संसारका कुनै पनि विषयले, कुनै पनि वस्तुले तिनलाई प्रभावित पार्न सक्दैनन्। अर्थात् ती सांसारिक विषयको वास्तविक धर्मलाई पनि उनीहरूले बोध गरेका हुन्छन् र त्यसरी कुनै पनि विषय वस्तुप्रति आसक्त नभइकन कर्म गरिरहने त्यस्ता रागबाट आसक्तिबाट मुक्त भएका वीतराग सन्यासीहरू, त्यस्ता महात्माजनहरू विसन्ति यत यतयो वीतरागा, यत्नशील त्यस्ता साधकहरू, त्यस्ता सन्यासी महात्माजनहरू त्यही आसक्ति रहित भएर त्यही प्राप्तिको मार्गमा लाग्छन् अथवा त्यहाँ प्रवेश गर्दछन्। केमा भन्दा त्यही भगवत प्राप्तिमा। त्यसपछि यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति, अब अर्का थरी जसले यद इच्छन्ति त्यही भगवानको त्यो परम पदलाई, भगवत पदलाई जसले इच्छन्ति त्यो भगवानको त्यो परम पदको अभिलाषा गर्दछन्। संसारमा आइसकेपछि कुनै पनि सांसारिक विषयलाई उनीहरूले जीवनको लक्ष्य मानेका हुँदैनन्। मेरो जीवनको लक्ष्य भनेको त्यही सच्चिदानन्द स्वरूपलाई प्राप्त गर्नु हो। जब सच्चिदानन्द स्वरूपलाई प्राप्त गरिसकेपछि त्यो सच्चिदानन्द स्वरूपको पदलाई, त्यो स्थानलाई प्राप्त गरिसकेपछि सांसारिक बन्धनबाट मानिसहरू कसरी त्यो बन्धनमा परेका हुन्छन्, त्यो बन्धनमा म कसरी छु भन्ने कुराको तत्काल बोध हुँदैन। जब त्यो बन्धनबाट मानिस मुक्त हुन चाहन्छ, त्यसको लागि प्रयत्न गर्दछ, त्यति बेला मात्रै उसलाई बोध हुन्छ। तर जति बेला उसलाई बोध हुन्छ त्यति बेला त्यो कर्म गर्ने, त्यो साधना गर्ने समय पनि व्यतीत भइसकेको हुन्छ, समय सकिसकेको हुन्छ। त्यसकारण त्यसलाई समयमा बोध गरेर शास्त्रको मार्गलाई ठिक समयमा बुझेर हामी अगाडि बढ्नुपर्छ र त्यही भगवत प्राप्तिको लागि यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति, कति मानिसहरू ब्रह्मचर्यमा रहेर, ब्रह्मचर्यको आचरणमा रहेर, त्यसरी ब्रह्मचर्य आश्रममा रहेर तदनुसार रूपका कर्महरू गरेर उनीहरू त्यही भगवत प्राप्तिको मार्गमा लाग्छन् अथवा त्यही परब्रह्म परमात्मालाई प्राप्त गर्नको लागि ब्रह्मचर्यमा रहन्छन् भने तत्ते पदम संग्रहेण प्रवक्ष्ये। अब त्यसरी आचरण गर्ने त्यो परम पद, त्यो भगवत पद भनेको त्यस्तो छ जसलाई प्राप्त गर्नको लागि विभिन्न तरिकाका साधकहरूले विभिन्न तरिकाबाट यत्न गर्दछन्। जस्तो कि यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भनेअनुसार हेर्दाखेरि त्यो भगवत पद प्राप्तिको लागि वेदवेत्ताहरू, वेद जानेकाहरूले त्यो परमात्माको स्वरूपलाई अविनाशी स्वरूप, जो संसारका हरेक विनाशशील पदार्थको धर्म र त्यो अविनाशी परमात्माको धर्मलाई उनीहरूले राम्रोसँग बोध गरेका हुन्छन्। र एउटा अविनाशी तत्त्व भनेको यदक्षरम, त्यही भगवत स्वरूप भनेको त्यही अक्षर स्वरूप हो, अविनाशी स्वरूप हो भनेर बुझ्ने गर्दछन्। जो सांसारिक विषयबाट, विषय वासनाबाट मुक्त भएर त्यागबाट जीवन जिराखेका, आसक्तिको त्याग गरिराखेका साधु सन्तहरू, सन्यासीहरू त्यही भगवत प्राप्तिको मार्गमा प्रवेश गर्दछन् भने त्यही भगवानलाई प्राप्त गर्ने अभिलाषा बोकेर, त्यही इच्छा राखेर मनुष्यहरू, कति मनुष्यहरू आफूले ब्रह्मचर्यको पालना गर्दछन्, अर्थात् ब्रह्मचारीको आचरणमा रहेर त्यसरी उनीहरूले कर्म गर्दछन् र यी विभिन्न तरिकाले त्यो भगवानलाई, त्यो परमात्माको स्वरूपलाई बोध गर्न सकिन्छ र ती विभिन्न मार्गबाट, विभिन्न विधिबाट त्यही भगवत प्राप्तिको लागि साधना गर्न सकिन्छ। र त्यही साधनाबाट नै यदि हामीले यो शरीर प्राप्त गरेको त्यही साधनाको लागि हो र त्यही साधनाको लागि अभ्यास गर्दै जाँदा एक दिन जब हाम्रो जीवनले, हाम्रो यो शरीर जीवनको अन्त्य अवस्थामा, विभिन्न अवस्थामा पुगिराखेको हुन्छ, त्यो अवस्थामा पुग्दाखेरि जीवनभर आफूले गरेका कर्मबाट तृप्ति मिल्दछ, कर्मबाट सन्तुष्टि मिल्दछ, आनन्द मिल्दछ र तत्पश्चात आफ्नो जीवनको गति सद्गति प्राप्त हुन्छ। त्यसकारण यिनै मार्गलाई अङ्गीकार गरेर हामी आफ्नो जीवनलाई अध्यात्मको मार्गबाट, शास्त्र निर्देशित मार्गबाट हामी त्यही भगवत प्राप्तिको मार्गमा, भगवत प्राप्तिको लक्ष्यमा अगाडि बढ्नुपर्छ। त्यो नै मानव जीवनको एउटा सही बाटो हो, मानव जीवनको एउटा सही मार्ग हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 16 गते बिहिबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 1 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र शुक्ल पक्ष पञ्चमी तिथि दिउँसो 12:54 रहनेछ। तदुपरान्त षष्ठी तिथि सुरु हुनेछ। स्वाति नक्षत्र, ब्रह्म योग, बालवकरण, आनन्दादि योगमा स्थिर योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज ऋषि पञ्चमी व्रत, सप्तर्षि पूजा तथा बिरुडा पञ्चमीको दिन पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त साँझ 6:23 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामको उचित मूल्याङ्कन हुनेछ। गरेका आँटे ताकेका कामहरूमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा तपाईले गरेको कामको तारिफ हुनेछ। त्यसैगरी कार्यक्षमतामा वृद्धि हुनेछ। आम्दानीको अवस्थामा सुधार भएर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। त्यसैगरी स्वास्थ्य अवस्था पनि आजको दिनमा अनुकूल रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोलीको कारणले गर्दाखेरि विभिन्न खालका विवादहरू उत्पन्न हुनेछन्। त्यसैगरी बेकारका बहस विवादहरूमा संलग्न हुनुपर्ने र समय व्यर्थमा खर्च हुने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा शत्रु पक्ष थप सक्रिय हुनेछन् र तपाईँका काम बिगार्नको लागि उनीहरू प्रयत्नशील रहनेछन्। त्यसैगरी आजको दिनमा दण्ड जरिवाना, कानुनी अथवा नीतिगत कुराहरू उल्लङ्घन गरे बापत हुने जरिवाना दण्डको भागीदार बन्नुपर्ने समय पनि रहेको हुनाले गर्दाखेरि त्यसतर्फ पनि केही सजग भएर अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने उत्साहमा उमङ्गमा वृद्धि हुनेछ। शुभ खालका समाचारहरू सुन्न प्राप्त गर्न सकिनेछ। स्वास्थ्य अवस्था अत्यन्तै अनुकूल भएर जानेछ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। लामो समयदेखि भेट नभएका व्यक्तिहरूसँग, आफन्तहरूसँग पुनर्मिलन हुने योग पनि आजको दिनमा रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन समय केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा अरूको लागि दिन बिताउनु पर्ने अथवा समय खर्चिनु पर्ने र आफ्नो लागि खासै अर्थपूर्ण अवस्था नरहने अवस्था रहेको देखिन्छ। त्यसैगरी कुनै पनि काम गरौँ या नगरौँ भन्ने द्विविधाग्रस्त अवस्थाबाट मन गुज्रिनेछ। त्यसैगरी आम्दानीको अवस्थामा कमी आउनेछ, गिरावट आउनेछ, आर्थिक समस्याले सताउनेछ, पिरोल्नेछ। त्यसैगरी आजको दिनमा पारिवारिक जीवन पनि अत्यन्तै लथालिङ्ग भएर जानेछ अथवा असमझदारी बढेर जानेछ। प्रेम जीवनमा प्रेमी प्रेमिका बीचको सम्बन्धमा दरार उत्पन्न हुने समय आजको रहेको देखिन्छ भने बौद्धिक क्षमतामा पनि कमी आउनेछ अथवा अध्ययन अध्यापनको क्षेत्रमा पनि अरुचि पैदा हुने योग आजको दिनमा रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आम्दानीका विभिन्न मार्गहरू, अवसरहरू पत्ता लाग्नेछन्। खर्चमा नियन्त्रण भएर जानेछ। स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा रुचि बढेर जानेछ। त्यसैगरी आजको दिनमा विभिन्न व्यक्तिहरूसँग देखिएको असमझदारीहरू घटेर जानेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको छ। धार्मिक र सांस्कृतिक गतिविधिहरूमा संलग्न हुने अवसर जुर्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी चिट्ठाहरू, उपहारहरू प्राप्त गर्न सकिनेछ। चिट्ठाबाट अथवा सेयर बजारबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी भूमि सम्बन्धी कार्य अथवा कृषि सम्बन्धी कार्य, पशुपालन सम्बन्धी कार्यमा पनि विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको देखिन्छ। आजको दिनमा अध्ययन अध्यापनको क्षेत्र अथवा खोज अनुसन्धानको क्षेत्र, बौद्धिक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने, बौद्धिक क्षमताको प्रदर्शन गरेर अरू व्यक्तिहरूलाई प्रभावमा पार्न सकिने समय पनि आजको दिनमा रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। कुनै पनि काम दोहोऱ्याएर गरेर मात्र सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा पेट सम्बन्धी समस्याहरूबाट गुज्रिनु पर्नेछ। आम्दानीको अवस्थामा गिरावट आउनेछ। व्यापार व्यवसायमा नोक्सानीको अवस्था बेहोर्नु पर्नेछ भने बलिको कारणले गर्दाखेरि पनि विभिन्न विवादहरू, बेकारका बहसहरूमा पनि संलग्न हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा यात्राको क्रममा पनि विभिन्न खालका कष्टकर अवस्थाहरू, झन्झटहरू बेहोर्नुपर्ने रहन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आफ्ना नजिकका व्यक्तिहरूले नै तपाईँको आलोचना गर्नेछन्। कसैबाट अपमानित हुनुपर्ने अथवा नगरेका गल्तीहरूको आरोपित हुनुपर्ने समय पनि रहेको देखिन्छ। त्यसैगरी राज्य पक्षबाट नीति कानुन उल्लङ्घन गरे बापत दण्ड जरिवानाको भागीदार बन्नुपर्ने समय पनि रहेको देखिन्छ भने न्यायिक निर्णय, अदालती फैसलाहरू पनि तपाईँको विपक्षमा आउने अथवा शत्रु पक्ष आजको दिनमा बलियो हुने र रोग, ऋण, शत्रुहरू वृद्धि हुने समय आजको दिनमा रहेको छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी यात्राको क्रममा अत्यन्तै उपलब्धिमूलक रहनेछ। यात्रा अत्यन्तै सफल रहनेछ। त्यसैगरी आजको दिनमा पति पत्नीसँगको सम्बन्ध थप सुमधुर बन्नेछ। तथापि प्रेम जीवनमा केही खटपट देखा पर्न सक्ने अथवा अविश्वासको अवस्था सिर्जना हुन सक्ने समय रहेको देखिन्छ। कुनै पनि काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। महत्त्वपूर्ण व्यक्तिहरूसँगको चिनजान अथवा सम्बन्ध स्थापितको कारणले गर्दाखेरि दीर्घकालीन रूपमा पनि सहकार्य गर्ने अवसर मिल्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रतिस्पर्धी अथवा शत्रु विरोधी पक्षहरूलाई उनीहरूका कदमहरूलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिने समय रहेको देखिन्छ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्र अथवा पठन पाठनको क्षेत्रमा रुचि पैदा हुनेछ। त्यसैगरी सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। खर्चमा वृद्धि भए पनि आम्दानीको अवस्था पनि मजबुत रहनेछ। त्यसैगरी भविष्यका लागि महत्त्वपूर्ण कामको जग बसाउने मौका आजको दिनमा रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा असन्तोष उत्पन्न हुनेछ। दाम्पत्य जीवनमा असमझदारी बढेर जानेछ। छरछिमेकीमा विवाद उत्पन्न हुनेछ। तथापि आजको दिनमा व्यापार व्यवसायमा लाभ प्राप्त गर्न सकिने अथवा बढोत्तरी हुनेछ भने आम्दानीका विभिन्न अवसरहरू जोड्नेछन्। त्यसैगरी मान सम्मान प्राप्त गर्न सकिने अथवा उपहारहरू प्राप्त गर्न सकिने समय पनि आजको दिनमा रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा आफूले गरेका कामको उचित मूल्याङ्कन नहुने अथवा आफ्ना नजिकका व्यक्तिहरूबाटै आलोचित हुनुपर्ने समय पनि रहेको देखिन्छ। त्यसैगरी अरूको काममा समय खर्चिनुपर्ने अथवा आफ्ना कामहरू अलपत्र पर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा नीति कानुन नियमको उल्लङ्घन गरे बापत सरकार पक्षबाट अथवा कुनै पनि पक्षबाट दण्ड जरिवानाको भागीदार बन्नुपर्ने अवस्था पनि रहेको देखिन्छ भने मन अथवा कुनै पनि नकारात्मक कार्यहरूतर्फ मन सरिक हुनेछ, त्यस्ता कार्यहरूमा संलग्न भइनेछ। त्यसैगरी आजको दिनमा तपाईले गरेका कामबाट आफैलाई पछुतो हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। यो त थियो तपाईको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहजन्य प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गर्यौं र राशिफलमा जुन बताइएको फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्, हाम्रो कर्मको पनि उत्तिकै भूमिका रहन्छ। त्यसकारणले गर्दाखेरि सकारात्मक कर्म, सकारात्मक सोच र चिन्तनका साथ यदि कर्म गर्नुभयो भने ग्रहजन्य नकारात्मक फललाई पनि न्यूनीकरण गरेर त्यसबाट त्यसलाई थोरै भए पनि कमी गराएर अगाडि बढ्न सकिन्छ भने सकारात्मक फललाई अझै बढोत्तरी गर्न सकिनेछ। यति भन्दै तपाईहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
हरि ओम। ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव नवैग्रह शान्तिकरा भवन्तु। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। वास्तुशास्त्र अनुसार जब माटो पनि हेराइयो, घर पनि निर्माण गरियो, घरको पूजा पनि गरियो, चर्कादि वास्तु पूजा पनि गरियो, अमृत स्नान पनि गराइयो, तर लेकिन बट घरमा शान्ति भएन। सबै कुरा त गरेको तर शान्ति भएन। त्यो शान्ति नहुन पनि कुनै कुनै सानातिना कुराहरू चाहिँ नि छुटेका हुन्छन् क्या। अब शान्ति भएन भनेर फेरि अब के गर्ने त, शान्ति कसरी ल्याउने भन्दाखेरि त्यो शान्ति ल्याउनका लागि भने त्यो घरमा चाहिँ नि त्यो घरमुलीले या कोही व्यक्तिले मेन गेटमा घिउको दियो बाल्नुपर्दछ। त्यसले घरमा शान्ति ल्याउँछ। लक्ष्मी प्रसन्न हुनुहुन्छ। या तैलतिल या घृतबत्तीमा चाहिँ तुलसीको काठद्वारा त्यो बत्ती बालियो भनेदेखि एउटा दियो बालेको बराबर 1 करोडको फल प्राप्त हुन्छ। फेरि भन्छु म यसलाई, तिलको तेलमा या घृत घिउमा बत्ती जगाउँदाखेरि, बत्ती बाल्दाखेरि साक्षी तुलसीको डाँठ राख्नु पर्दछ। त्यो राखेर यदि दियो बालियो भनेदेखि 1 करोड दियो बालेको फल प्राप्त हुन्छ। यो पद्म पुराणमा वर्णन गरिएको छ दीपकको महिमा। सन्ध्याको समयमा घरमा बत्ती बाल्नुपर्छ। मेन गेटमा भयो, छतमा भयो, टपहरूमा भयो, उज्यालो पार्नुपर्छ। जहाँ सुग्घर छ, सफा छ, त्यो स्थानमा लक्ष्मी आउनुहुन्छ। लक्ष्मी र अलक्ष्मी सँगै आउनुहुन्छ। यो कथा पनि मैले पहिल्यै भनेको छु। दालब्यान नाम गरेका ऋषिले अलक्ष्मीसँग विवाह गर्नुभएको थियो। भगवानले भन्नुभयो, साधु सज्जन, तिमीलाई म एउटा कन्या दान गर्छु। उहाँले भन्नु, प्रभु म गृहस्थाश्रममा फस्न चाहन्न। गृहस्थाश्रम भनेको त दुःखै दुःखको भण्डार हो नि, सुख कहिले हुन्न, शान्ति कहिले हुन्न, होइन। हेर, फुल पुष्प तोडेर ल्याइदिन्छन्, कौपिन वस्त्र धोइदिन्छन्, फुलका रोटीहरू बनाइदिन्छन्, यात्रा गरेर आएको बेलामा यसो चरण दाबिदिन्छन्। श्रीमती भयो भने त कति आनन्द हुन्छ, ल बिहे गर भनेर भगवान्ले चाहिँ नि अलक्ष्मीसँग विवाह गराइदिनु। अब प्रभु म त हजुरकै भजन गरेर बसेको छु, अब हजुरले बिहे गराइदिनुहुन्छ भने मैले भन्नु के छ र गर्छु भन्नु। विवाह गरेर लानुभयो, बिहान उठ्नुभयो, नित्य आफ्नो कर्म गर्नुभयो, घण्ट शङ्ख बजाउनु भयो। अलक्ष्मीले घण्ट शङ्ख बजाएको सुन्न नहुने, डमरू बजाएको सुन्न नहुने, राम राम भनेको सुन्न नहुने, रुन थालिन्, जसको नामै अलक्ष्मी। ऋषिले नानी तिमी एकछिन यहाँ बस, म एकछिनपछि आउँछु है भनेर चट्टकै छोडेर भाग्नुभएछ। वैकुण्ठमा आवाज पुग्यो, आफ्नी दिदी रोएको लक्ष्मीलाई सहन भएन। नारायण, मेरी दिदी खुब रोइरहनु भएको छ, म यहाँ वैकुण्ठमा यो महलमा बस्न सक्दिनँ, मेरो दिदीको चाहिँ ठेगाना लाउनु पर्यो भनेर जानुभयो। अलक्ष्मी हेर तिम्रो भाग्य यस्तै रहेछ, समुद्र मन्थन गर्दा पहिला तिमी आयौ, त्यहाँ लक्ष्मी आइन्, लक्ष्मीले मलाई रोजिन्, तिम्रो नामै अलक्ष्मी, के गर्छौ बा? ल यो पिपलको रुखमा बस, चाँडै बिहान सबेरै 4 घडी रात हुँदैखेरि कोही आएर दियो बाल्छन्, भेटी दिन्छन् र कसैलाई झारफुक लाई लगान यस्तो टाउको दुख्नेहरू अनेक प्रकारका हुन्छन्। अब त्यो कुरा नै भन्न मिल्दैन, झारफुकको पनि विश्वास छैन, तर झारफुकको विश्वास पहिला भागवतमा पनि भागवत धर्ममा कृष्ण भगवान्लाई नै फुकेको प्रसङ्ग छ। मैले भनेको होइन यो कुरा, झारफुकहरू पनि हुन्छ। त्यस कारणले कसैलाई लाई लगान केही भयो भनेदेखि पहिला अक्षता फ्याँकिदिन्छन्, त्यही अक्षता खाएर तिमी चाहिँ नि बस्नु भनेर फर्केर आउनुभयो। अब त्यो घरमा अशान्तिको कुरा ल्याएको है, फेरि अशान्तिमा पहिला दिदी अगाडि लाउनुहुन्छ अनि बहिनी लाग्नुहुन्छ। घरमा शुद्ध छ, पवित्र छ, घिको तिलको तेलको तोरीको तेलको बत्ती बलेको छ र घरमा बडार कुडार छ, आँगन चिसो छ भनेदेखि अलक्ष्मी टक्कै फर्किनुहुन्छ, भित्र जानुहुन्न, लक्ष्मी प्रवेश हुनुहुन्छ। अब घरमै मैलो छ, मैला कुचैला छ, आँगन सफा छैन, बाटो सफा छैन भने लक्ष्मीजी फर्किनुहुन्छ, अलक्ष्मी भित्र जानुहुन्छ, अलक्ष्मीको चाहिँ बाटो खुल्छ। हो, त्यो अलक्ष्मीको बाटो खुलेका कारणले हो अनि घरमा सुख शान्ति समृद्धि नहुने कारणले। अब कुरा प्रसङ्ग आफ्नो गर्दाखेरि टेलिभिजनमा गुरुले आफ्नो मात्रै कुरा गर्छ भन्नु होला। अस्ति दुबाकोटबाट दुईजना भक्त आउनुभएको थियो, गुरु माटो हेरिदिनुहोस् भन्नुभयो। माटो हेरी, माटो त राम्रै छ। जब साँझ परेपछि सिलो यत्तिकै कुट्छ अरे त्यो घर, के भएको होला? खै तपाईँको घरमा त अलिकति केही चाहिँ नि हेरेर ल्याउँदाखेरि, यसो चामल अक्षताले हेर्दै ल्याउँदाखेरि कतै केही पितृदोषहरू चाहिँ पर्न सक्छ भनेर भनेको नभन्दै त्यो घरमा चाहिँ तपाईँको चाहिँ नि डेरामा बस्ने व्यक्ति चाहिँ झुन्डेर मरेको रहेछ। तपाईँ जब साँझ पर्ने बित्तिकै सिलौटो चाहिँ नि दल्न थालिहाले। दिउँसै पनि आउने रे, कलेज पढ्ने छोरछोरी पढिरहेका छन्, दिउँसै आउने रे कालो निलो भएर भन्। यो कुरा त अहिले चाहिँ नि अब टेलिभिजन भन्न पनि मिल्दैन, भन्न मिल्दैन भने भनिरहेको छु, भएकै कुरा भनेको छु मैले फेरि। त्यस कारणले चाहिँ नि त्यो थियो, अहिले पनि छ, अब अहिले कम हुँदै गयो। संसारै मसान घाटदेखि गुम्बासम्म डाँडा संसारै घरै घर भए, भूत प्रेत पिसादहरू सबै भाग्दै टाढा टाढा गए, मानवै पिसाद भइसके। र त्यस्तो स्थिति अहिले पनि छ। जसले मान्छ, जसले मानभाव गर्छ, त्यस्ता चिजहरू चाहिँ के छ त भन्दाखेरि त्यो सताउने, जसको ग्रहहरू कमजोर हुन्छ त्यसलाई अहिले पनि सताइरहेको छ। र जसको घरमा सुख भएन, शान्ति भएन, समृद्धि भएन, चयन भएन भनेदेखि त्यो नुनको पोछा लाउनुपर्छ। पानीमा नुन मिलाउने अनि त्यसले चाहिँ नि पुछ्यो भने पनि वास्तु दोष कट्छ। घिउको बत्ती, तेलको बत्ती त भनिहालेँ। अनि कपुरको दीपक जलायो भने पनि घरका वास्तु दोषहरू सम्पूर्ण दोष भएर ती जान्छ। र घरमा भएका बुजुर्ग यानि बुढाबुढीहरूको सेवा, बालकको प्रसन्नता र आफ्ना दिदीबहिनीहरूको मन प्रसन्नता गरायो भने वास्तु दोष शान्ति भएर जान्छ। कोही माग्न आउँछन्, याचकहरू आउँदाखेरि तिनलाई इच्छा भएको चिजहरू दिने, मिठो मसिनो जे छ त्यो कुरा यदि दियो भने पनि वास्तु दोष दूर भएर जान्छ। वास्तु दोषले गर्दाखेरि व्यक्तिलाई धेरै चिन्ता परेको हुन्छ, धेरै कष्ट परेको हुन्छ, धेरै सुख शान्ति समृद्धि चाहेका हुन्छन्, तर हुँदैन। अहिलेको जुनीमा अहिले भगवान्लाई भन्ने बित्तिकै, यसो गर्ने बित्तिकै चाहिँ तथास्तु भन्ने बित्तिकै वर पाउने होइन नि। पूर्वजन्ममा कस्तो काम गरेको छ, पूर्वजन्मकृतम कर्म, पूर्वजन्म गरेका कर्महरू अहिले पाउने हो। अहिले फेरि शुभ कर्म गर्न सक्यो भने अर्को जन्ममा पाइन्छ। अहिले रोप्ने बित्तिकै कहाँ खान पाइन्छ? रोपेको 90 दिन नभए त आलु पनि फल्दैन। र अहिले कर्म गर्दै गएर यो मनलाई सुधारात्मक गर्दै गयो भने अनि अर्को अर्को जुनीमा गएर अनि त्यहाँ जे जे सोचे आँटेको कुराहरू प्राप्त हुन्छ। र अनि सम्पूर्ण भाग्य खुलेपछि, ग्रह दह्रो भएपछि वास्तु दोष पनि लाग्दैन, शरीरमा रोग पनि हुँदैन, भय पनि हुँदैन, कष्टकारक पनि हुँदैन, सोचेका कामहरू सम्पूर्ण पुरा भएर जान्छ। र त्यो पुरा गर्नको लागि भनेदेखि व्यक्तिले आफ्नो कर्म छोड्नु हुँदैन। कर्म कुन सिचुएसनमा व्यक्ति छ त्यो स्थानलाई नछोडिकन व्यक्तिले कर्म गर्दै गयो भनेदेखि त्यो कर्मको अवश्यमेव पनि फल प्राप्त हुँदछ। र भगवानले पनि भन्नुहुन्छ गीतामा, कर्म गर, फलको आशा नगर, फल त विचार गरेर मैले दिन्छु भन्नुहुन्छ भगवानले। त्यसकारणले हामीहरूले पनि कर्म गर्न नछोडौँ भन्दै आजको विषय प्रसङ्गलाई यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
शुभ बिहानी।